एसपीपी पास गरेर 15औं दलाई लामा नेपालबाटै घोषणा गर्ने कुनै न कुनै तयारी भएको हल्ला छ। यो बिचमा खबरदार दुर्गा प्रसाईले त भन्नुभयो सुविधा सम्पन्न 8 अर्बको गुम्बा बन्दैछ मकवानपुरमा भन्नुभएको छ उहाँले। अब के हो मलाई थाहा छैन। र नेपालमा दलाई लामा 15औं दलाई लामा 14औं दलाई लामा वयोवृद्ध भए यहाँबाट घोषणा गर्ने, चीनलाई घेरघार गर्ने, वान चाइना पोलिसी विरुद्ध जाने। चीन एउटै छ, ताइवान भनेको चीन होइन, तिब्बत भनेको छुट्टै चीन होइन।
होइन, तिब्बतको निर्वाचित सरकारले, भारतमा रहेको निर्वाचित सरकारले समेत बधाई दियो यो सरकारलाई।
पहिला लोप्साङ साङ्गेले सुशीला कार्कीलाई दलाई लामा लोप्साङ साङ्गेले दिएका थिए। अहिले निर्वाचित चिनिया सरकारले मात्रै होइन, पृथकतावादी बलुचिस्तानको नेता जसले पाकिस्तान टुक्राउन खोजिरहेका छन्, चीन विरुद्ध खेलोपेलो गरेका छन्। तपाईँलाई एउटा जानकारी गराउँछु, सिङ्गापुरका प्रधानमन्त्री ली क्वान युको उत्तराधिकारीले यसै गरी निर्वाचित चिनिया धर्मशालावाला सरकारले बधाई शुभकामना दिँदा नो thanks भन्नुभएको छ। व्यक्तिगत तौरमा तपाईँले दिन सक्नुहुन्छ, तर तिब्बतमा कुनै सरकार छैन, स्वीकार गर्नु भएन।
ए बधाई पनि स्वीकारेन, ठिक छ, तपाईँले बधाई दिइरहनु आवश्यक छैन, धन्यवाद तपाईँलाई भनेर त्यतिकै रिजेक्ट गरिदिनु भयो।
हो, अनि यो हो नो thanks व्यक्तिगत तौरमा शुभकामना जसले पनि दिन सक्ने भयो, तर एज अ गभर्मेन्ट तपाईँलाई हामी रिकग्नाइज गर्दैनौँ, तपाईँको भ्यालिडिटी छैन, तपाईँको अथेन्टिसिटी छैन, तपाईँको लिगल लेजिटिमेसी छैन, त्यो भन्न सक्नुपर्छ।
ए मान्छे यो सरकारले पनि त्यही भन्न सक्नुपर्छ।
यो गलत लभ लेटर हामीलाई नलेख्नु, हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा दखलन्दाजी हुन्छ भनेर सुशीला कार्कीदेखि बालेन शाहले भन्नुपर्नेमा उहाँहरू मौन हुनुहुन्छ।
यहाँ
अनि लिपुलेखको विषयमा हर्क साम्पाङले उठाइरहनु भएको छ। लिपुलेख नेपालको अविभाज्य हिस्सा हो। प्रधानमन्त्रीज्यू भारतीय प्रधानमन्त्रीलाई सम्झाउनु भन्नुभएको थियो, चिनिया प्रधान हो। अहिले चाहिँ किन मौन यो सरकार? एउटा कुरो। दोस्रो कुरो मैले तपाईँलाई के भनौँ भने लिपुलेख नेपालको अविभाज्य हिस्सा हो। उहाँहरूले अब चुच्चे नक्सा पनि अफिसमा टाङ्नु पर्यो, फेरि याद गर्नु होला। अनि अर्को कुरो, उहाँहरूले कालापानी लिपुलेख लिम्पियाधुराको विषयमा एउटा ठोस डिसिजन गरेर त्यहाँ नेपालको सुरक्षाकर्मी राख्नु पर्यो। लिपुलेख कालापानी लिम्पियाधुरामा यो पनि प्रशासनिक अड्डा राख्नु पर्यो, प्रशासनिक काम गर्नु पर्यो। अनि अर्को कुरो पनि म भन्छु, हेर्नुहोस् अहिलेको आवश्यकता के हो। ठिक छ, एक्सन गर्नुहोस्, भ्रष्टलाई समाउनुहोस्, तर आवेगमा होइन विवेकमा। सरकारको नि एउटा सम्मानित संस्था हेड अफ the state भएर रहनुभएका तत्कालीन श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको सम्पत्ति छानबिन गर्ने भनेर समाजमा अशान्ति मचाउन खोजेको बुझिन्छ।
हजुर।
यो भाँडभैलो नगरियोस् भन्न चाहन्छु, यो दुस्साहस नगरोस्। अब अर्को कुरो गरेर कानुनको बाटो कच्ची रोड छ, गोरेटो बाटो छ, उहाँहरू चाहिँ एकदम पिच रोड जस्तो 120 को गतिमा सरकारी गाडी दौडाउनुहुन्छ भने एक्सिडेन्ट हुने खतरा हुन्छ। आवेगमा गरिएका निर्णयलाई भोलि अदालतले नमान्न सक्छ। नेपालको यही संविधान अन्तर्गत उहाँहरू कारवाही गर्छु भन्नुहुन्छ, तर आवेगको गाडी दौडाउनु भएको छ। त्यसकारण काहीँ पनि लय मिल्दैन। राज्य प्रशासन एकदमै पपुलिस्ट ढङ्गले होइन, सुविचारित ढङ्गले, सुदृढ ढङ्गले, कानुनी तरिकाले अगाडि बढ्नु पर्यो। राम्रो काम गर्नुहोस्, वाह क्या बात भन्छौँ, गल्ती गर्नु हो भने खबरदारी गर्छ। त्यसमा गइसकेको छ त होइन।
ए हो,
अब के के गर्नु मन लाग्छ गर्नुहोस् न, अब हामीले रोकेर हुँदैन, दुई तिहाई छ होइन, गर्नुहुन्छ हुँदैन होइन।
मान्छे राजाको सम्बन्धी छानबिन गर्नु हुँदैन तपाईँको।
राजाको सम्पत्तिमाथिको अनुसन्धान छानबिन गरेर नेपाल ट्रस्टमा थुप्रै सम्पत्ति गएको छ त, तपाईँले देखिरहनु भएको छ।
हो, ए त्यसबाट अलिकति अनावश्यक मिडिया ट्रायल गर्न पर्दैन, राजनीतिकरण गर्न मिल्दैन यसलाई।
अब यो मिडिया ट्रायल यो जरुरी छैन, एउटा कुरो।
हो।
दोस्रो कुरो मैले तपाईँलाई के भनौँ भने समस्याको मूल चुरो कहाँ छ? अब अर्थ न व्यर्थ गोविन्द गाई, नाइटोको औषधि टाउकोमा लाई जस्तो समस्याको डायग्नोसिस गर्नु पर्यो। त्यसको डायग्नोसिस गरेर मूल समस्याको निप्टारा गरिसकेपछि उपचार गर्ने हो क्या। अब यहाँ कस्तो भयो भने समस्या एकातिर छ, समाधान अर्कोतिर खोजिया छ। सहकारी ठगहरूलाई पक्रिएर ल्याएर तिनीहरूको कालो धन राज्यकरण गर्नेमा ध्यान छैन। अब त्यसले के असर गर्छ यिनीहरूलाई थाहा छैन। अब अर्को तपाईँलाई म जीवी राई लगायतका समाउने विषयमा ध्यान छैन। अनि अर्को कुरो चाहिँ म तपाईँलाई के भन्छु भने महँगीले आकाश छोएको छ।
हो
हेर्नुहोस्, यो पशुपति क्षेत्रबाट म हिँडेर आउँदा मेरो मन रुन्छ, मैले सकेको सहयोग गर्छु। ती गरिब, ती दुखी, ती रोगीहरूलाई त राज्यले जिम्मेवारी लिनुपर्छ, पुनः उनीहरूको बासको व्यवस्था गर्नुपर्छ, घाँसको व्यवस्था गर्नुपर्छ, कपासको व्यवस्था गर्नुपर्छ।
हो,
छैन, हात फिजाएर मागिरहेका छन्। अनि महँगी घटाउनु पर्दैन, महँगीले आकाश छोएको छ, आय स्तर छैन। अनि उद्योग धन्दाको विकास गर्नुपर्ने भयो, उल्टै झापाको औद्योगिक पार्क र चिल्ड्रेन पार्क र केपी शर्मा ओलीज्यूले जुन एमओई गरेर चीनले खरबौँ बिआरआई अन्तर्गत त्यहाँ लगानी गर्दैछ।
झापाको टावर।
हो, टावर पनि चाइनिजहरूले बनाइदिया हो, यहाँ भ्रम फैलाइया छ, सरकारले आफ्नो पैसाबाट होइन। र तपाईँलाई अर्को कुरो म के भन्छु भने त्यो जुन खालको औद्योगिक पार्कको कुरा छ त्यहाँबाट नेपाल पुरै विकसित हुन सक्थ्यो। 30 वर्षपछि लिजमा दिएको त्यो औद्योगिक पार्क नेपाललाई नै आउँथ्यो। त्यहाँ चाहिँ चिल्ड्रेन पार्क बनाउने रे डेटिङ पार्क बनाउने। अहिले देशलाई आवश्यकता भनेको के हो भन्दा औद्योगिक पार्क। हर्क साम्पाङले, नेकपा एमाले हामीले भनेको कुरा के हो भने स्पष्ट रूपमा
खेलकुद मैदान पार्क बनाऊ हस्पिटल भन्दा भनेर, हस्पिटल जानै नपर्ने स्थिति बनाउन, prevention is better than cure भने जस्तै होइन।
हो prevention is better than cure. अर्को कुरो, शिलान्यास भइसकेको चिनिया प्रोजेक्टहरूलाई खास गरी टार्गेट गरेर त्यो सबै खारेज गर्न पाइँदैन। बिआरआई कार्यान्वयनमा लानै पर्छ। एसपिपीलाई पास गर्न पाइँदैन ताकि विदेशी सेना छिर्ने, हतियारसहित डुल्ने अनुमति उनीहरूलाई दिन सकिँदैन। अनि अमेरिकन सेना फुक्काफाल नेपालमा आएर तिब्बतलाई स्वतन्त्र गराएर चीन हान्ने रणनीतिमा नेपाल यदि लतारिएर लाग्यो भने भोलि असंलग्न परराष्ट्र नीति विरुद्ध नेपाल खेल मैदान हुनसक्छ, युद्ध मैदान हुनसक्छ, रक्तपात हुनसक्छ। नेपालको अस्तित्व युगोस्लाभिया सिद्धिए जस्तै, बोस्निया हर्जेगोभिना, कोसोभो, मेसेडोनिया जस्तै नेपाल पनि समाप्त हुनसक्छ। त्यसकारण गरिबी अन्त्य कसरी गर्ने, रोजगारी कसरी बढाउने, उद्योग धन्दा कसरी स्थापना गर्ने भन्ने कुरोमा जानुपर्ने हो। अरू कुरा अन्त चैतमा जन्त। अनि अन्तिममा मलाई के भन्नु छ भने सरकारले अहिले आवेगको गाडी 120 किलोमिटरको रफ्तारमा दौडाएको छ। एक्सिलेटर क्लच ठिक छ, गेलाबाट छिर्ने होइन कि मूल ढोकाबाट छिर्नुपर्छ। राजनीतिक एजेन्डाहरू पार्लियामेन्टमै खुल्लम खुल्ला बहस हुनुपर्छ।
हो।
खुल्लम खुल्ला प्यार करेंगे, खुल्लम खुल्ला वार करेंगे, लड्ने पनि खुल्लम खुल्ला। राजनीतिक लडाइँ है, फेरि हतियारको लडाइँ भने होइन। थोपो रगत नबगाइकन लड्ने लडाइँलाई पोलिटिकल वार भनिन्छ, वैचारिक वार भनिन्छ।
हो।
त्यो लड्ने पनि संसदीय ग्यालरी बैठकमा र रिकन्सिलिएसन गर्ने पनि संसदमै हो।
हो।
यो जसकेलामा बसेर, अँध्यारो कोठामा बसेर संविधानले नचिन्ने विभिन्न खालका तिल्के मिल्के झिल्केहरूको घरमा, कोठामा, कार्यालयमा बसेर गरिने बैठकको लेजिटिमेसी हुँदैन भनेर उहाँले वैधताको विषय उठाउनुभयो। स्याबास हर्क साम्पाङज्यू, क्या बात, तपाईँले संवैधानिक हिसाबले स्टेप चाल्नु भएको छ र जसकेलाबाट होइन मूल ढोकाबाट पसेर एजेन्डा वाइज छलफल गर्ने उहाँको एकदमै चाहना छ र उहाँको साथ दबावको कारणले पनि र उहाँले आह्वान गरे अनुसार उहाँको नैतिक कमान्डको कारण सरकारले, नेकपा एमालेको पनि त्यही आह्वान थियो, सरकारले यो 19 गते अब आइ नै सक्यो, 19 गते संसदको पहिलो बैठक पर्सि यो बैठक आह्वान गर्दैछ र त्यसमा हर्क साम्पाङज्यूको प्रस्तुति दुनियाँको लागि देख्न लायक हुनेछ, वाउ टाइपको हुनेछ, प्रतिपक्षी आवाज उहाँले घन्काउनु हुनेछ।
हो। आज 17 भनेपछि 2 दिन पर्सि बैठक। हो। हो।
मलाई यो सन्दर्भमा चाहिँ पहिलो कार्यकालको लागि योभन्दा अगाडि डोनाल्ड ट्रम्प, हर्फन मौला स्वभावका बिन्दास शैलीका डोनाल्ड ट्रम्प अराजनीतिक थिए, उनी अमेरिकाको लागि राष्ट्रपति निर्वाचित भए सन् 2014-15तिर।
हो।
त्यतिखेर मलाई आज पनि सम्झना छ, उनले रुसी विदेश मन्त्री सेर्गेई लाभरोभलाई डिनर पार्टी दिएर डाक्न खोजे।
हो। हो।
अब त्यतिखेर उनको उद्देश्य के थियो भने सेर्गेई लाभरोभ धेरै अनुभवी छन्, भ्लादिमिर पुटिनसँग वार्ता गर्नु अगाडि सेर्गेई लाभरोभसँग एजेन्डा सेटिङ गरौँ भन्ने उनको उद्देश्य थियो। तर सेर्गेई लाभरोभले आउटराइट रिजेक्ट गर्नुभयो रसियन विदेश मन्त्री।
हो।
उहाँले के भन्नुभयो भने हाम्रो president, right honourable president Vladimir Putin र अमेरिकी राष्ट्रपति सी जिनपिङको बिचमा खुल्लम खुल्ला वार्ता हुनुपर्छ, त्यसपछि हामी विदेश मन्त्री फरेन मिनिस्टर स्तरमा बस्छौँ भनेर उहाँले स्ट्यान्ड लिनुभयो। हो, त्यही सम्झना आयो र उहाँले एमसिसीको विषयमा खास गरी भन्ने हो भने अब हर्क साम्पाङज्यूले केही सङ्गीन कुराहरू उठाउँदै हुनुहुन्छ, जस्तो कि वृद्ध भत्ता खारेज गरेर यो सरकारले
होइन, 75 वर्ष पुर्याउँदै छ भन्ने कुरा आयो त सरकारले अब 75 वर्षमा मात्रै वृद्ध भत्ता पाउने भन्ने व्यवस्था गर्ने निर्णय गर्यो भन्ने कुरा आयो।
तपाईँलाई मैले खारेज भन्ने शब्द होइन, सुन्नु न,
मान्छे त अहिलेको समयमा त 75 वर्ष त सायदै नेपालीहरूले बाँच्लान्, के मृत्यु भएपछि वृद्ध भत्ताको कुरा गरे सरकारले भन्ने पुरा आलोचना गर्नेहरू छन्। योभन्दा अगाडि 70 68मा बनाउने पनि प्रयास भएको थियो, 70 कायम थियो, अझै झन् 5 वर्ष थप पछाडि धकेलियो।
68 नै थियो, अब त्यसलाई धकेलेर 70 पुऱ्याइयो। औसत नेपालीको आयु पनि अहिले 65देखि 70 वर्ष होला, एभरेज एज फ्याक्टर पनि त्यो छ। भन्ने बित्तिकै मैले यो वृद्ध भत्ता खारेज भन्ने शब्द किन इस्तेमाल, किन प्रयोग गरेको हुँ भने लगभग खारेजै जस्तो भएन र धकेलियो नि त, 5 वर्ष पछाडि धकेलियो।
होइन, 75 वर्षमा त को बाँच्ला भन्ने भयो अब, होइन?
हो, 75 वर्ष बाँच्छन् मान्छे, 100 वर्ष बाँच्छन्। वीरनारायण चौधरी 122 वर्ष बाँचे भन्छन्, माधव घिमिरे राष्ट्रकवि 101 वर्ष बाँच्नुभयो।
त्यो अपवादका कुराहरू भए। अक्सर 75 वर्षमा मान्छे धेरै वृद्ध भइसक्छ धेरैजसो। त्यसकारण यो त सामाजिक सुरक्षा भत्ताद्वारा सम्मानित गरिने वृद्ध उमेरका मान्छे जो त्यही 4-5 हजार 6 हजार रुपियाँ खाएर जीवन निर्वाह गर्ने धेरै छन्, उनीहरूको दाल तेलको यसै त महँगीले आकाश छोएको छ। अहिले वृद्ध भत्ता कति छ? 5-6 हजार होला होइन, 4 हजार छ।
हो
4 हजार लिएर मार्केटमा निस्कियो भने केही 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 आउँदैन, एक बोरा चामल आउँछ जम्मा होइन।
हो हो
महँगीले आकाश छोएको बेला बिचरा वृद्धहरूको घाँस काट्ने यो अपराध गर्नु हुँदैन भनेर हर्क साम्पाङले र नेकपा एमाले यो आवाज उठाउँदैछ। मनमोहन अधिकारीले एमालेको सरकार हुँदा आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम अगाडि बढाउनु भयो र वृद्धहरूलाई सम्मान गरेर त्यो बेलामा भत्ता दिने सुरु गर्नुभयो।
हो।
उहाँले 60 वर्ष उमेर राख्नु भएको थियो, तर अहिले हेर्नु त यो गरिरहेछन्। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु यो समाजको एकदमै तपाईँको मान्य वर्ग, एकदमै आदरयोग्य वर्गलाई गरेको घनघोर अपमान हो। अर्को हर्क साम्पाङले के कुरा उठाउँदै हुनुहुन्छ भने यो चाहिँ हामीले पनि उठाइरहेछौँ, बडो संवेदनशील छ, यो गैर कानुनी पनि छ। अहिले उहाँहरूले फ्याट्ट बोल्नुभयो चुनावी नाराको लागि, हामी सहकारी पीडितको पैसा 100 दिनभित्र फिर्ता गर्छौँ। हर्क साम्पाङज्यूले कडा आवाज उठाउनुभयो, हामीले पनि उठायौँ, एमाले पनि उठायो, सबैतिर उठ्यो।
होइन, अहिले त हेर्नुहोस् त अब हो हो
म भन्दैछु उहाँले के भन्नुभयो भने खबरदार, राज्य कोषबाट 1 रुपियाँ दिन पाइँदैन, सहकारी ठगहरू जो छन् तिनीहरूको 3 पुस्ते घर घरानाबाट असुल उपर गर्नुपर्छ भनिन्छ। राज्यले तिर्नुपर्ने 1 खर्ब 35 अर्ब रुपियाँ यदि तिर्न चाहन्छ, इमान्दार हुन्छ भने जीवी राई कहाँ छन्?
हो।
यो सरकारले जीवी राईको बारेमा किन बोल्दैन? हर्क साम्पाङले यही भन्नुभएको छ।
होइन, जीवी राई कहाँ छन् पुण्य सर? अब के समातिन्छन् उनी?
आकाश पताल दुई पताल यत्रो म भन्दैछु, किन चाह्यो भने सक्दैन?
यो सरकारले अब पक्रन सक्ला त? योभन्दा अगाडि दुईचोटि गृहमन्त्री, योभन्दा अगाडि दुईचोटि गृहमन्त्री भएका रवि लामिछानेले मैले मलेसियन गृहमन्त्रीसँग कुरा गरिसकेको छु, लोकेसन ट्र्याक भइसक्यो भनेर भने, तर ल्याउन सकेनन्।
अनि अरूलाई पक्रिँदा यत्रो सक्रियता देखाउने सुदन गुरुङ गृहमन्त्रीजी र बालेन शाहजीले सहकारी ठगहरूलाई पक्रिने विषयमा चाहिँ किन एउटा स्पेसल टास्क फोर्स गठन गर्नुहुन्न, किन राज्यलाई परिचालन गर्नुहुन्न? हो, यही विषय पनि नेकपा एमाले र हर्क साम्पाङले अब संसदमा दह्रो खरो रूपमा उठाउँदै हुनुहुन्छ। प्रतिपक्षीय भूमिकामा रहेका हामी मिडियामा बोल्ने साथीहरूले हामीले पनि उठाउँदैछौँ। हो, मलाई थाहा छ, अब त्यसो त मैले अपमान गरे जस्तो हुन्छ, तर अहिले केही भजन मण्डलीहरू, सत्ताका केही अनुचर दासानुदास हनुमान दासहरू मन्त्रालयमा घुस्ने, तिनले यसो हड्डी फ्याँके चाहिँ फ्याँकेका उनीहरूको जुठ्यानमा, उनीहरूको रक्षानमा फ्याँकिएका हड्डी खाएर सत्ताको झुसियो डकार डकारने, प्रतिपक्षीय चेतना भुत्ते बनाउने उनीहरूका भजन मण्डली जस्ता हिजो फ्याङ्लो झोला बोक्नेहरू अहिले चिल्लो गाडी चढ्न थालेका छन्। यति यति दुई बित्ता लामो घाँटी तन्काएर बकुल्ला चाहिँ न पढेका छन्, न लेखेका छन्, न अनुभव केही छ, त्यस्ता खालका खल्लीबल्लीहरू ती न सञ्चारकर्मी हुन्, न ती युट्युबर हुन्, न सोसियल इन्फ्लुएन्सर हुन्, तिनीहरू केही पनि होइनन्। त्यस्ता भजन मण्डलीहरूले अहिले सुदन गुरुङ अथवा बालेन शाह, रवि लामिछानेले जे गरे पनि वाह गरेका छन्, भजन गाएका छन्। ती चिरकालीन हुद्दा हुन्, तिनीहरू आफ्नो योग्यताले हवलदार पनि बन्न सक्दैनन्, अरबबाट तिनको भिसा पनि खसेको छैन। त्यसकारण त्यस्ता खल्लीबल्लीहरू करोडपति हुनको लागि गुटुटु सत्ताको पछाडि दौडिएका छन्, तिनीहरूले केही उठाउँदैनन्। तर तपाईँहरू जस्तो वेल एजुकेटेड असल पत्रकार पनि यहाँ हुनुहुन्छ जो सत्ताको चास्नीमा टाट्नामा हरियो घाँस देखेर लोभिनुहुन्न। तपाईँहरूलाई स्याबास भन्छु म। तपाईँहरू जस्तो इमान्दार पढेलेखेको पत्रकार यो देशलाई आवश्यक छ, मिडियाकर्मी आवश्यक छ। म तपाईँलाई भन्दैछु, एकाथरी वक्ता होइन, आफूलाई सामाजिक अभियन्ता के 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 भन्छन्। अब उनीहरू हिजोसम्म बालेन शाह, रवि लामिछानेप्रति निर्दयी तरिकाले पेस आउँथे, अहिले उनीहरू भजन मण्डलीका सदस्य जस्तो, भातखौरे टिमको सदस्य जस्तो उनीहरूकै भन भन भाइ हो देउसिरे गाएर हिँडेका छन्। म यो भन्दिनँ कि रवि लामिछाने बालेन शाहजीको विरोध गर्नै पर्छ भनेर विधाताले हामीलाई खटाएको छैन। हामी गुणको आधारमा राम्रो गऱ्यो भने वाह क्या बात भन्छौँ, स्याबास भन्छौँ, तर दोष भयो भने औँलाउँछौँ, हामी आँखा चिम्लिँदैनौँ। मैले भन्न खोजेको अहिले त्यो पैसा, सहकारी पीडितको पैसा उहाँहरूले कसरी तिर्ने योजना
होइन, सरकारले जस्तो हालै मात्र सरकार बनेको 48 घन्टाभित्र उनीहरूले बालेन नेतृत्व सरकारले 100 दिनभित्र 100वटा गर्ने काम भनेर शासकीय सुधारका लागि कार्यसूची भनेर 100वटा सुधारका काम भन्दै त्यो सूची ल्यायो। त्यसमा चाहिँ 100 दिनभित्र साना बचतकर्ताहरूको पैसा फिर्ता गर्ने प्रक्रिया सुरु गर्ने भन्ने कुरा पनि उल्लेख छ। तर यहीँनिर फेरि कनेक्सन कसरी देखिएको छ भने अर्थ मन्त्रालयले अहिले 10 वर्षसम्म निष्क्रिय भएको बैङ्क खाताबाट चाहिँ त्यो पैसा झन्डै कति हुन् 2 खर्ब, 1 खर्ब 88 अर्ब त्यत्रो रकम हुँदो रहेछ। त्यो अर्ब चाहिँ सिधै राज्य कोषको खातामा जम्मा हुने गरी त्यो ढङ्गले आर्थिक नीतिले भन्नाले त्यो ढङ्गले अगाडि बढाउने कुरा आएको छ। यसलाई कसरी हेर्नु, कतै त्यही पैसा चाहिँ सहकारी पीडितहरूलाई तिर्न खोजिएको त होइन भनेर अथवा बचतकर्ताहरू विदेश गरी रेमिट्यान्स बाहिरबाट बाहिर बसेका नेपालीहरू जसले दसौँ बिसौँ वर्ष बाहिरै बसेर कमाइरहेका हुन्छन्, पैसा पठाइरहेका हुन्छन्, तिनीहरूले अरू कारोबार गरिरहेका हुँदैनन्, उनीहरू सशङ्कित भएको भन्ने कुराहरू आइरहेका छ। यता सहकारी बचतकर्ता साना बचतकर्ताहरूको पैसा फिर्ता गर्ने भन्ने, यता अर्थ मन्त्रालयले फेरि निष्क्रिय खाता 10 वर्षसम्म निष्क्रिय भएको खाताबाट पैसा चाहिँ राज्य कोषमा लाने यो ढङ्गको काम अगाडि बढाउनुले ठुलो आशंका जन्मिएको छ। यसले बचतकर्तामा त्रास फैलाएको छ। कसरी हेर्नु भएको छ पुण्य सर यसलाई?
हो, यो विषयले हिजो मलाई नराम्रो छ झस्का आयो। म सुत्ती तर्खर गर्दै थिएँ, वाट्सएपमा मेरो एउटा फोन आयो जापानबाट।
हो हो
उहाँले के भन्नुभयो भने, पुण्यजी हामी जापानमा बस्न लागेको अलि धेरै भयो, त्यहाँ चाहिँ मैले दुःख गरेर दुःख जिलो गरेर नेपालको जग्गा बेचेर यहाँ कमाएको दुई पैसा जोडेको थिएँ। मेरो त्यो खाता निष्क्रिय जस्तो थियो। मैले अर्को खाता खोलेपछि सरकारी ब्याङ्कमा, के अरे प्राइभेट ब्याङ्कमा, त्यो सरकारी ब्याङ्कमा चाहिँ मेरो करिब 5 लाख रुपियाँ छ।
हो
अब त्यो पैसा त सरकारले तान्ने भएछ, के गर्ने होला पुण्यजी, तपाईँहरूले आवाज उठाइदिनु पर्यो। यो त सिधै गैर कानुनी हो, यो सिधै कर्पोरेट लुट हो, यो सिधै फाइनेन्सियल क्राइम हो।
हो
यो सरकारले के गर्न खोजेको? हामीले त शुद्ध आफ्नो पसिनाको कमाई पाई पाई गरेर त्यहाँ बचत गरेका छौँ। हाम्रा केटाकेटीलाई खुवाउन पिलाउन होइन, हाम्रो स्वास्थ्य उपचार गर्न, हाम्रो जीवन धान्न त्यो पैसा त्यहाँ जम्मा गरेका छौँ। अहिले त सरकारले तान्ने भएछ। यो कस्तो नीति हो, यो कस्तो कायदा हो? अरूले आवाज उठाएका छैनन्, तपाईँले उठाउनु पर्यो। र तपाईँले हर्क साम्पाङजी अथवा एमालेका एकदमै असल असल सांसदलाई पनि भन्नु पर्यो, यो कुरा उठाउनु पर्यो भन्नुभयो। ठिक छ, म आज उठाइदिन्छु भनेर तपाईँको सामु आएको छु। ठ्याक्कै तपाईँले यो कुरा सम्झाउनु भयो। र यहाँ कान्तिपुरमा महत्त्वपूर्ण न्युज पनि आएको छ। मैले केही वकिलहरूसँग पनि कुरा गरेँ। सम्भवतः हर्क साम्पाङले यो विषयमा स्ट्याटस लेख्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, संसदमा घनीभूत आवाज उठ्दैछ, नेकपा एमाले पनि उठाउँदैछ, काङ्ग्रेसका पनि देशमा माया गर्नेहरूले उठाउँदैछन्।
होइन, जनताको करबाट जम्मा भएको पैसा चाहिँ सहकारी पीडितहरूको नाममा फिर्ता गर्न पाइँदैन भनेर त उहाँले भनिसक्नु भएको छ।
अब म भन्दैछु,
मेरो अन्तर्वार्तामा हिजो त पनि त्यो कुरा राख्नु भएको थियो।
ए के भन्नुभयो रे?
भन्नाले जनताको करबाट जम्मा भएको पैसा चाहिँ सहकारी पीडितको नाममा फिर्ता गर्न पाइँदैन भन्नुभएको छ।
हो, यो ठ्याक्कै मूर्त रूपमा चाहिँ कनेक्सन छ, त्यो हुन्छ।
झन्डै झन्डै यसैमा कनेक्सन हुन
अब मूर्त हुन्छ यो कुरा। झन् कहाँबाट उहाँहरूले यो पैसा उ गर्नुहुन्छ? उहाँहरूको इन्टेन्सन भने त सहकारी ठगहरू भागिराखुन्, किनभने कहीँ न कहीँ
होइन, सहकारी ठगहरूलाई कारबाहीको दायरामा ल्याउने, सहकारीका ठगहरू जुनसुकै कुनामा, विश्वको जुनसुकै कुनामा भए पनि हामी कराबजाब पार्छौँ भन्नुको साटो नागरिकको बचतको पैसा चाहिँ फिर्ता ल्याउनु, नागरिकको बचतको पैसा चाहिँ प्रयोग गर्न खोज्नु त यो त बेइमानी भएन पुण्य सर।
होइन, यस्तो होइन,
ठगहरूलाई कारबाही गर्छौँ, कानुनी दायरामा ल्याउँछौँ, जीवी राई जुनसुकै कुनामा, समुद्र आकाश पातल धुइँ पातल तपाईँले भने जस्तै जहाँसुकै पुगे पनि ल्याउँछु भन्नुको साटो नागरिकको बचतको पैसा चाहिँ चलाउन खोज्नु यो कस्तो काम हो यो?
भोलि यस्तो पनि होला, तपाईँले 10 वर्ष अगाडि जग्गा किन्नु भएको रहेछ, तिर्नु भएको रहेछ, अब स्वतः सरकारको हुन्छ भन्ने नियम ल्याउनुहुन्छ कि उहाँहरूले? यो त के के हुन लाग्यो, के के हुन लाग्यो।
मान्छे अब त ब्याङ्किङ प्रणालीमाथि नै नागरिकको विश्वास घट्ने भयो नि।
हो, ब्याङ्कले पनि यसको प्रतिकार गर्नुपर्छ।
अब घर घरमै राख्ने झन् झन् कालो धन त्यो भित्राउने कालो धन जम्मा गर्नेहरूको झन् झन् रजगज चल्न सक्छ यस्तो भयो भने।
हो, नोटबन्दी नगर्ने भन्नुभएको छ, ठिकै छ।
नोटबन्दी नि बन्द नगर्ने भन्नुभएको छ।
अब तपाईँलाई एउटा अझ सरकारी यो ब्रिज कोर्स बन्द गर्ने भनेको थियो, त्यो होइन रहेछ नि त। सरकारी नोटिसबाटै त्यो कुरा हटिसकेको छ, शिक्षा मन्त्री यानि कि अहिलेको सरकारको प्रवक्ताको वेबसाइटबाटै त्यो हटिसकेको छ। म तपाईँलाई के भन्छु भने, हेर्नुहोस्, यहाँ धेरै मान्छे धन एकदमै बढी भएर छताछुल्ल भएर कहाँ राखौँ कसो राखौँ, कुबेरको ढुकुटी अटाइ नअटाइ भयो भनेर उनीहरूले ब्याङ्कमा राखेका होइनन्। बिचरा ठुला बचतकर्ता होलान्, साना होलान्, कालो धन छ भने त सम्पत्ति शुद्धिकरण अन्तर्गत अनुसन्धान गरे भइगयो। यसै पनि 10 लाखभन्दा बढी पैसा लिएर तपाईँ जानु भने त्यसको स्रोत ब्याङ्कले खोज्छ, त्यो आफ्नो ठाउँमा छँदैछ, सबै कुरो पारदर्शी छ, सबै कुरो नोटिसमा छ सरकारको।
हो।
तर सरकारले नागरिकको पैसा बचत कब्जा गर्ने अधिकार एक छैन, दुई छैन, तीन छैन। र तपाईँ विदेशमा रहेकाहरू खुब रासोपा रासोपा यो सरकार अर्थमन्त्री भन्नुहुन्थ्यो नि, अब देख्नुभयो नि तातो पिँडालु, तपाईँहरूकै पैसा सबभन्दा बढी मार्न पर्ने भनेको
ए उनीहरूकै पैसा चाहिँ तपाईँले अघि भने जस्तै जापानको उदाहरण दिनुभयो नि, भने जापानमा बसेर कसैले चाहिँ 20-40 लाख भन्नाले यता पठाउने अथवा भनौँ न कतै घर जग्गा जोडेको अथवा त्यो सम्पत्ति चाहिँ बेचबिखन गरेर कुनै ब्याङ्कमा फिक्स डिपोजिटमा राखेर 10 वर्षसम्म चलाएर हिँड्छ भने त्यो पैसा पनि गायब हुने भयो।
हो, त्यो जापानको महानुभाव फेरि यहीँ आएर रासोपालाई भोट हालेर गयो फेरि, याद गर्नुहोस् है।
ए ओहो,
उहाँ सुरुमा एमाले समर्थक हुनुहुन्थ्यो, एमालेलाई हाल्नुहुन्थ्यो, के के न गर्छ भनेर हाल्यौँ, आफ्नै खुट्टामा आफै बञ्चर हानेछौँ भनेर धुरधुरिरहेका छन्।
ए त्यस्तो अवस्था आउन सक्छ अब।
जसरी टोखाका सुकुम्बासी धरधरिरहेका छन्, बेकार भोट हालेछौँ, यो हातै काटिदिनु पर्ने बरु भनेर पनि भने सुने मैले त्यहाँ, होइन?
हो
भनेपछि अब हर्क साम्पाङको यो दायित्व, जिउँदो जाग्दो सांसद रामबहादुर थापा बादलको दायित्व, अलिकति मलाई कम्प्लिट गर्न दिनु न, समाचार म पढ्छु कि अलिकति मलाई कम्प्लिट गर्न दिनु।
होइन, यो विषयमा समाचारहरू के छ पुनः?
नागरिकले रगत पसिना आँसु, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर जम्मा गरेर, पाइप पाइप पैसा जम्मा गरेर घाँस काटेर त्यो खाता खोल्या हुन्छ। नागरिकको खातामाथि नागरिकको पहुँच हुन्छ, अनि सूचना दिएर त्यो खाता चाहिँ उसको दाबी गर्नुपर्ने रे। ए बाबा, आफ्नो खाता दाबी गर्न सरकार कहाँ निहोरा बिन्ती पत्र लिएर नागरिक जान्छ? 50 वर्षपछि पनि त्यो उसैको खाता हो, उसको नाति पुस्ताको पनि खाता हो त्यो।
हो
एउटा अझ तपाईँलाई अर्को कुरो गर्छु, कोही मान्छे लाउर खाएर आयो अथवा अलि उडन्ते तरिकाको छ, के छ, पैसा उसको थियो, उसले 1 लाख 2 लाख 5 लाख 10,000 20,000 50 लाख कति आफ्नो कमाई अनुसार जम्मा गर्यो, डिपोजिट गर्यो 10 वर्ष अगाडि।
हो
अब ऊ कहाँ गयो, लापत्ता भयो, के भयो, उसको श्रीमती छोराछोरीले थाहा पाए, ओहो हाम्रो फलाना बुवाले त यहाँ ब्याङ्कमा जम्मा गर्नुभएको थियो।
हो
अब ऊ बचत दाबी गर्न जाँदा उसले नाता प्रमाणित गरेर जाँदाखेरि त्यो पैसा नपाउने, त्यो त सरकारले तानिसके हुनुपर्ने यो अवस्था हो। यो त खतरनाक कुरो हो नि, उसले पाउनुपर्छ, उसको नातिले पनि पाउनुपर्छ, किनभने निजी सम्पत्तिको सुरक्षाको ग्यारेन्टी संविधानले गरेको छ।
हो
यो मौलिक हक पनि हो, निजी प्रपर्टीको, प्राइभेट प्रपर्टीको सुरक्षा सरकारले गर्नुपर्छ, त्यो संविधानले दिएको हक हो। र यो सरकारको यो अधकल्चु, यो वाहियात किसिमको, तपाईँलाई म भनिदिन्छु, यो केटाकेटी किसिमको कदम अदालतबाटै रोक हुन्छ।
होइन, यो त अब ब्याङ्किङ अथवा वित्तीय नियमले पनि यो दिँदैन भन्ने कुरा र
अब के रहेछ त यसको विषयमा अलिकति म तपाईँको एउटा गम्भीर समाचार पनि सुनाउन चाहन्छु। निष्क्रिय भएको नागरिकको ब्याङ्क खाताको रकम सरकारले लैजान सक्छ भन्ने कुरा आएको छ। अहिलेकै कानुनी परिधिमा रहेर सरकारले नागरिकको खातामा रहेको पैसा राज्य कोषमा लान पाउँदैन। 20 वर्षभन्दा बढी निष्क्रिय रहेर राष्ट्र ब्याङ्कमा रहेको ब्याङ्किङ विकास, एकछिन है, यो वकिल साहबको फोन आयो कि अलि जरुरी छ। सर नमस्कार। नमस्कार, यो कान्तिपुरमा पनि एउटा न्युज।
यस विषयमा समाचारहरू के के आएछन् अलिकति अध्ययन गर्नु होला यसमा।
ल हुन्छ, म समाचार पढिबाची सुनाउँछु। तपाईँको यहाँ कान्तिपुरमा आएको छ, ब्याङ्क खाता निष्क्रिय करिब 2 खर्ब सरकारी कोषमा ल्याउन कानुन बाधक। काठमाडौँ सरकारले 10 वर्षभन्दा बढी समयदेखि निष्क्रिय रहेको ब्याङ्क खाताको पैसा राज्य कोषमा ल्याउने निर्णय गरेको छ। अहिले देशभरि रहेका 53वटा ब्याङ्क तथा वित्तीय संस्थाको 1 खर्ब 88 अर्ब 35 करोड रुपियाँ राष्ट्र ब्याङ्कमा जम्मा भएर बसेको छ। तर प्रचलित कानुन अर्थात् ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियामा यस विषयमा फरक व्यवस्था छ। बाफिया अनुसार कुनै खाता 10 वर्षसम्म प्रयोग नभएमा त्यसलाई अनक्लेम्ड डिपोजिट भनी मानिन्छ र ब्याङ्कले त्यस्ता खाताहरूको विवरण राष्ट्र ब्याङ्कमा बुझाउनुपर्छ। साथै ब्याङ्कले प्रत्येक 5 वर्षमा सूचना प्रकाशित गरी सम्बन्धित व्यक्तिलाई आफ्नो रकम लिन आग्रह गर्नुपर्छ र विवरण आफ्नो वेबसाइटमा राख्नुपर्छ। यस्तो रकम सरकारले लिन पाउने अवस्था भने तुरन्त आउँदैन। यदि 20 वर्षसम्म पनि कसैले रकम दाबी गरेन भने मात्र त्यो पैसा राष्ट्र ब्याङ्कको ब्याङ्किङ विकास कोषमा सारिन्छ र ब्याङ्किङ क्षेत्रको विकासको लागि प्रयोग गरिन्छ। त्यसैले हालको कानुनअनुसार 10 वर्षमै पैसा राज्य कोषमा ल्याउन पाउने निर्णय लागू गर्न कानुनी संशोधन आवश्यक छ भनेर यसरी आएको छ।
कानुनी अवरोध हुँदो रहेछ।
कानुनी अवरोध हुन्छ।
हो,
र तपाईँको अब हामीले के ख्याल गर्नुपर्छ भने निष्क्रिय भएको नागरिकको पैसा ब्याङ्क खाता निष्क्रिय
मान्छे के त्यो कानुनै संशोधन गर्न सक्छ यिनीहरूले पैसा ल्याउन?
त्यो गर्न पनि सक्छन्, तर त्यसमा लिगल प्रोटेस्ट हुन सक्छ।
हजुर, होइन, अदालतमा मुद्दा पर्दैछ भन्ने कुराहरू आइसकेको छ अहिले, होइन?
निष्क्रिय भएको नागरिकको मुद्दा पर्दैछ, निष्क्रिय भएको नागरिकको ब्याङ्क खाताको रकम सरकारले लैजान सक्छ। अहिलेको कानुनी परिधिमा रहेर सरकारले नागरिकको खातामा रहेको पैसा राज्य कोषमा लान पाउँदैन।
हो
20 वर्षभन्दा बढी निष्क्रिय रहेर राष्ट्र ब्याङ्कमा रहेको ब्याङ्किङ विकास कोषमा जम्मा भएको रकम समेत हकवाला माग्न आए भुक्तानी दिनुपर्ने, हेर्नुहोस् व्यवस्था छ।
हो हो हो
सरकारले 10 वर्षभन्दा बढी निष्क्रिय रहेको ब्याङ्क खाताको रकम राज्य कोषमा ल्याउने निर्णय कार्यसूचीमा सामेल गरेपछि नागरिकमा अन्यल र चिन्ता बढेको छ।
हालको कानुनअनुसार 20 वर्षसम्म निष्क्रिय रहेको खाताको रकम राष्ट्र बैंकको ब्याङ्किङ विकास कोषमा राखिन्छ र हक दाबी आएमा फिर्ता गर्नुपर्ने हुन्छ। सरकारले नागरिकको पैसा राज्य कोषमा लैजान ऐन संशोधन आवश्यक भएकोले अहिले आत्तिनु नपर्ने विज्ञहरू बताउँछन्। नयाँ सरकारको पहिलो मन्त्री परिषद बैठकले पारित गरेको 100 बुँदे कार्यसूचीको 78औं नम्बर बुँदामा समावेश 10 वर्ष वा सोभन्दा बढी समयदेखि निष्क्रिय पैसा राख्ने र झिक्ने काम नभएका बैंक खातामा भएको रकम सरकारले लाने भन्ने निर्णय चर्चामा छ।
हो।
सरकारको यो निर्णयसँगै बैंक खातामा पैसा राखेको तर धेरै वर्षदेखि थप्ने र झिक्ने नगरेका निक्षेपकर्ताहरूमा कतै आफ्नो पैसा पनि सरकार वा राज्य कोषले लैजाने हो कि भनेर अन्यलमा परेका छन्। यो लेखमा सरकारले गरेको निर्णय, सर्वसाधारणको चिन्ता र चासो, हालको कानुनले नागरिकको पैसा सरकारले लान पाउँछ त भन्ने विषय प्रस्ट्याएको छ। विद्यमान कानुनअनुसार कम्तीमा 3 वर्षसम्म बैंक खाता व्यक्तिगत खातामा पैसा झिक्ने राख्ने नगरे निष्क्रिय हुन्छ। संस्थागत बैंक खाताहरूको हकमा भने 1 वर्षमै निष्क्रिय हुने व्यवस्था छ। निष्क्रिय भएका खातामा पैसा जम्मा गर्न पाइन्छ तर झिक्न पाइँदैन। पैसा झिक्नको लागि एउटा फारम भरेर ब्याङ्कलाई आग्रह गरेर पुनः सक्रिय हुन्छ। तर 20 वर्षदेखि निष्क्रिय रहेको र ब्याङ्कले पटक पटक सूचना जारी गर्दा पनि हक दाबी गर्न नआएको खाताको रकम भने राष्ट्र ब्याङ्कमा रहेको ब्याङ्किङ विकास कोषमा राख्नुपर्ने व्यवस्था ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाफियाको दफा 111 र 12 मा स्पष्ट उल्लेख छ। तर 2078सम्म पनि उक्त व्यवस्था कार्यान्वयनमा थिएन। 29 पुस 2078मा राष्ट्र ब्याङ्कले निर्देशन जारी गरेको 20 वर्षसम्म पनि निक्षेप दाबी गर्न नआएमा, यो फेरि 78 सालमा दाबी गरे नियम बनाएर छ। 20 वर्षसम्म पनि दाबी गर्न नआएको खण्डमा खातामा रहेको रकम राष्ट्र ब्याङ्क ब्याङ्किङ विभागमा रहेको ब्याङ्किङ विकास कोषमा जम्मा गर्ने भनिएको थियो। त्यस यता ब्याङ्क तथा वित्तीय संस्थाहरूले यस्तो रकम नियमित रूपमा ब्याङ्कमा पठाउँदैछन् भनेर आदि इत्यादि आएको छ। यसको मतलब भनेको चाहिँ नागरिकको सम्पत्ति सम्बन्धी अधिकारमाथि सरकारले धावा बोल्न खोज्दैछ। खबरदार, अब हर्क साम्पाङज्यूले पनि यो विषय उठाउनुपर्छ।
अब हर्क साम्पाङज्यूको विषयमा कुराकानी गरौँ पुण्य सर। जस्तो सोमबार मात्रै उहाँले एकजना टिकटकर विरुद्ध साइबर ब्युरोमा उजुरी पनि दिनुभयो, तर अहिले त हर्क साम्पाङ विरुद्ध नै गृह मन्त्रालयमा उजुरी परेको भन्ने कुराहरू पनि आएको छ। त्यो त कतिको होइन आधिकारिक हो त्यो, अब सामाजिक सञ्जालमा एउटा त्यो उजुरी पत्र पनि भाइरल भइराखेको छ। तपाईँले कसरी हेर्नुभयो? अब हर्क साम्पाङलाई चाहिँ होइन ज्यान लिने धम्की दिनुभयो, धम्की दिएको अभिव्यक्ति आएको छ, घर जलाउनेदेखि ज्यान लिनेसम्मको धम्की हर्क साम्पाङमाथि जुन ढङ्गको त्यो धम्की आएको छ, यसलाई कसरी हेर्नुभयो? र सँगै साइबर ब्युरोमा उहाँले दिनुभएको उजुरी र उहाँ विरुद्ध फेरि गृह मन्त्रालयमा परेको उजुरी भन्ने विषयमा सामाजिक सञ्जाल आएको छ, कसरी हेर्नुभयो यसलाई?
अब हर्क साम्पाङज्यूले हमेसा प्रतिपक्षको धर्म निर्वाह गर्दै, भूमिका निर्वाह गर्दै उहाँले राष्ट्रियताको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, विकृति विसङ्गति विरुद्ध खास गरी भन्ने हो भने जेनजी आन्दोलनको बारेमा छानबिन गर्न बनेको आयोगले केवल 23 गतेलाई फोकस गरेर 24 गतेको आतङ्क र अपराध, सिंहदरबार जलाइएको बारे, सिंहदरबारका भित्ताहरूले न्याय पाएनन् भन्दै, अनि त्यसपछि बिआइसिसी संसद भवन, सर्वोच्च अदालत जलाएको विषयमा गम्भीर रूपमा आवाज उठाएपछि उहाँलाई गाली गलौज गर्ने, ल हेर हर्के हवलदारको बुद्धि भन्ने, केपी ओलीको धर्मपुत्र भन्ने, अनेक ढङ्गले लाञ्छित गर्ने र उहाँको मानमर्दन गर्ने हुँदाहुँदा सामाजिक सञ्जालमा त केही भाइ बहिनी आएर काट्छु, मार्छु, सिद्धाउँछु भनेर पनि भनेको अवस्था र उनीहरूको त्यो सबै टिकटक, फेसबुक अकाउन्ट चेक गर्दा त उनीहरू पुरै रासपाका कार्यकर्ता देखिएको हुनाले म तपाईँलाई के भन्न चाहन्छु भने हर्क साम्पाङले उठाएका आधारभूत कुराहरूमा बहस गर्न सकिन्छ।
हो।
जस्तो उहाँले भन्नुभएको छ नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिक बन्ने, सहकारी ठग्ने, अनि त्यसपछि अमेरिकन युथ काउन्सिलका मेम्बरहरू नैतिक रूपमा ठिक छन् त? अनि त्यसपछि उहाँले भन्नुभएको छ सहकारी पीडितको पैसा राज्य कोषबाट दिन पाइँदैन, एसपिपी पास गर्न पाइँदैन, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई पहिलो बैठकबाटै खारेज गर्नुपर्छ भनेर म प्रस्ताव लाँदैछु भन्नुभएको छ। नेकपा एमाले जसले कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा जारी गरेको छ केपी शर्मा ओलीज्यूको नेतृत्वमा, जसले एसपिपीलाई संसदबाट फेल गराएको छ होइन, त्यही फेल गराएको भोलिपल्टै रासपा जन्मिएको छ। स्टेट पार्टनरसिप प्रोग्राम फेल भएको 2079 साल असार 6 गते, असार 7 गते रासोपा जन्मिन्छ। ओपन सोसाइटीको नाममा जर्ज सोरेस फाउन्डेसनले अमेरिकाबाट लगानी गरेर बनाएको अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा जस्तो देखिने राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएकोमा उहाँले ध्यान आकर्षण गर्नुभएको छ, संसदमा आवाज उठाउनु भएको छ। उहाँलाई मार्छु, काट्छु, जलाउँछु, हर्के हवलदार गुइठे भनेर गाली गलौज गर्ने, चरित्र हत्या गर्ने क्रम बढेपछि उहाँ साइबर ब्युरोमा जानुभयो र उहाँले संविधानको हक प्रयोग गर्दै न्याय माग्नु भएको छ।
होइन, उहाँले कानुनी उपचार खोज्नु जायजै हो त्यसो भए, होइन?
सांसदै असुरक्षित यो देश एकदम जायज हो।
ज्यानै लिने, धम्की दिने, घरै जलाउने, त्यसरी धम्की दिन पाइँदैन कसैलाई पनि।
ज्यानै के हुन्छ के हुन्छ, मैले मलाई एट्याक गर्छु भन्नेको आवाजलाई सिरियसली नलिँदा म माथि साँच्चै एट्याक भयो नि त।
तर राष्ट्रिय नेताले एउटा सांसद जस्तो मान्छेले गाली गर्नेको एक एक पछि लाग्यो भने त को को विरुद्ध उजुरी लिँदै जाने पनि भन्छन् नि कतिपय।
होइन, गाली गर्नेको पछाडि त उहाँ लागेर सम्भव छैन, लाग्नु पनि भएको छैन। उहाँको स्ट्याटसको मुनि अहिले प्रायोजित रूपमा फेक अकाउन्ट खोलेर हुन्छ कि के गरेर हुन्छ, भर नचाहिँदा कमेन्ट कुदाउने कति छन् कति, मामुवाला शब्द छाडा शब्द प्रयोग गर्ने कति छन् कति, तिनको पछाडि लागेको होइन। ज्यानमाथि नै धावा बोलेपछि, सिद्ध्याइदिन्छु, मार्छु, घर जलाउँछु भनेपछि उहाँ त्यसरी जानुभएको कानुनी शरणमा। अनि सरकार चाहिँ के हेर्दैछ यो विषयमा? उहाँले न्याय मागिरहनु भएको छ। एउटा सांसदले न्याय नपाउने हो त? र म नेपाल प्रहरीलाई पनि भन्न चाहन्छु, तपाईँहरू देशभक्त वर्दीवाल हो, या मन्त्री को आउँछ को जान्छ, सरकार कहिले फेरिन्छ वास्ता नगर्नु। तपाईँहरू स्थायी प्रशासन हो, प्रशासनिक व्यक्तिहरू, सरकारी व्यक्तिहरू, खास गरी वर्दीवाल देशभक्त नेपाल प्रहरी हौसला उच्च राख्नु पर्यो, मनोबल उच्च राख्नु पर्यो। हवलदार हुन असफल भएका खल्लीबल्लीहरू, खरदार हुन असफल भएका हिजोका ट्यापे मुन्द्रेहरू संसदमा पुगे होलान्, कहाँ पुगे होलान्। अब एउटा योग्यतम व्यक्तिलाई स्यालुट गर्दा ऊ पढे लेखेको छ भने, अब ऊ योग्यता क्रममा आएको छ भने त्यो मान्छेलाई सल्युट गर्दा पनि इज्जत बढ्छ, मन पनि प्रफुल्ल हुन्छ। मैले त्यही भएर भनेको, सुरुमा बालेन शाहजीले भन्नुभएको थियो, if you want to be parliamentarian you should complete your bachelor degree and if you want to be minister you should complete your master degree भन्नुभएको थियो। त्यो मेरिट अहिले भत्किएको छ, त्यो मेरिट तपाईँले कायम गरिदिनुहोस् न। अब हेर्नुहोस् है, हुँदा हुँदा हर्क साम्पाङज्यूले अब राज्य गुहार्नुपर्ने अवस्था आयो, किनभने उहाँको जीव धनको सुरक्षा भएन। खबरदार हर्क साम्पाङलाई पब्लिकले बचाउनुपर्छ, यहाँ देशभक्तहरूको ज्यान गएको छ, जननेता मदन भण्डारीको जीवन गयो, हर्क साम्पाङ असुरक्षित हुनुहुन्छ। केपी शर्मा ओलीज्यूले सायद एमसिसी निष्क्रिय नगराएको भए, बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत खरबौँ रुपियाँको नेपालमा लगानी नल्याएको भए, झापाको कमल गाउँपालिकामा हजारौँ बिघा जमिनभित्र औद्योगिक पार्क बनाएर खरबौँ रुपियाँ चाइनाको ल्याएर नेपालमा पुरा विकासको जाल बिछ्याउने यो काम गर्नको लागि एमओयुमा सिग्नेचर नगरेको भए, एसपिपीलाई फेल नगराएको भए सम्भवतः भनौँ न केपी शर्मा ओलीज्यूले यो दुर्दिन देख्नु पर्दैन थियो। अब हर्क साम्पाङ विरुद्ध पनि अब अरू त के गर्न सक्छन् र गएर उजुरी ठोकिहालेछन्।
होइन, गृह मन्त्रालय उजुरी होइन, गृह मन्त्रालय उजुरी पर्यो भनेर आएको छ, यो आधिकारिक नहुन पनि सक्छ, फेक पनि हुनसक्छ पुण्य सर, तर चर्चा भइरहेछ, भाइरल भइरहेछ यो।
होइन, त्यो फेक आधिकारिक त्यो मैले पनि देखेँ। अब
हर्क साम्पाङको त अब सामूहिक सञ्जालले नियन्त्रणमा लिनु पर्यो, फेसबुकै बन्द गरिदिनु पर्यो भन्ने सम्मको माग छ उजुरीमा।
बकैदा हामीले उजुरी देख्यौँ होइन, अब त्यो के हो त्यो चाहिँ चेक जाँच गरौँला, त्यस्तो गर्न पनि सक्छन्, उजुरी दिएका पनि हुन सक्छन्। अर्को कुरो के छ भने म त कहिले सोध्छु कि अहिले हङ पार्लियामेन्ट हुन्थ्यो भने नि सातै सिट सही लो, जसरी पहिलो र दोस्रो भएको एमाले विगतमा प्रचण्डलाई प्रधानमन्त्री बनायो नि पालै पालो, हर्क साम्पाङज्यूलाई नेकपा एमाले आफ्नो प्रस्तावमा प्रधानमन्त्री बनाउँथ्यो क्या, देशभक्त हर्क साम्पाङज्यूलाई।
हो। हो।
मसँग केपी शर्मा ओलीज्यूले हर्क साम्पाङलाई एउटा हिरातुल्य व्यक्ति, असल व्यक्तिको रूपमा चित्रित गर्नुभएको थियो। यो पनि म तपाईँलाई आज पहिलोचोटि भन्छु। र उहाँ अहिले टिचिङ हस्पिटलको बेडमा हुनुहुन्छ। मानवता राख्नुपर्छ र हर्क साम्पाङज्यू एकदम इमान्दार देशभक्त हो भन्ने फिलिङ्स केपी शर्मा ओलीज्यूले पनि गर्नुभएको छ, महेश बस्नेतजीले पनि गर्नुभएको छ। त्यो भएको हुनाले मैले तपाईँलाई के भनौँ भने अबको प्रतिपक्ष आवाज नेकपा एमाले र हर्क साम्पाङज्यू, इभन काङ्ग्रेसका पनि इमान्दार नेता कार्यकर्ताले बुलन्द गर्नुपर्छ। तपाईँलाई एउटा कुरो भनौँ, सुवाङ नेमाङ जस्तो, निकेश राई जस्तो, अनि हर्क साम्पाङज्यू जस्तो, रामबहादुर थापा बादल जस्तो, ऐन महर्जी जस्तो व्यक्तित्वहरू संसदमा हुनुहुन्छ, उहाँहरूको आवाज घन्किनेछ। र तपाईँलाई एउटा कुरा मैले भनिहालौँ कि यो जुन जुन किसिमका कामहरू भइरहेको छ, वृद्धहरूमाथि अत्याचार, वृद्ध वृद्धामाथि, जसलाई सामाजिक सुरक्षा भत्ता अझ 65 वर्षमै दिनुपर्थ्यो होला, 75 वर्ष धकेलिएको छ। अनि नागरिकको पैसा चाहिँ राज्यले तानेर त्यो पैसा कराप झ्याप बनाएर अनि सहकारीको सायद उसले 100 दिनभित्र बचतकर्ताको बचत फिर्ता गर्न खोजेको होला। जीवी राईलाई खोज्नु पर्दैन, स्पेसल टास्क फोर्स बनाउनु पर्दैन, सहकारी ठग पक्रिनु पर्दैन। त्यो विषयमा सरकार किन मौन छ? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट पक्रिन्छु भने होइन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई फेरि फेरि के भन्न चाहन्छु भने हर्क साम्पाङको जीव ज्यानमाथि खतरा पर्यो, उहाँलाई सुरक्षा दिनु पर्यो। देशभक्त सपुत खतरामा हुनुहुन्छ।
होइन, हर्क साम्पाङले के सरकारको खबरदारी गर्नै नपाइने हो त? उहाँलाई यस्तो काट्ने मार्ने धम्की आउनु भने त यो त आपत्तिजनक विषय होइन। लोकतन्त्रमा तपाईँले भने जस्तै एउटा भोल्टेयरको एक्जाम्पल दिँदै भन्नुहुन्थ्यो नि होइन, ठ्याक्कै फेरि
म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको रक्षाको निम्ति अन्तिमसम्म लड्छु भनेर विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्तियरले त्यतिकै भन्नुभएको छैन। त्यसकारण हर्क साम्पाङज्यू, तपाईँलाई नागरिकले मन पराएका छन्, आँखामा राखेका छन्, छातीमा सजाएका छन्। तपाईँ अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन। तपाईँ अगाडि बढ्नुहोस्।
अहिले जस्तो नेपाली कम्युनिस्ट पार्टी निकट जेनजी रेड फोर्सकी संयोजक स्मृति तिमिल्सिनालाई पनि पक्राउ गरेछ यो सरकारले, कसरी हेर्नुभयो?
के कारणले? के कारणले?
अब त्यसपछि फेरि केही घन्टापछि छोडेछ। अब सरकार विरुद्ध कुनै पनि आलोचना गरेर भिडियो नबनाउनु भनेर लिखित कागजमा हस्ताक्षर गराएर मात्रै छाडिएछ।
के
कसरी हेर्नु?
भनेपछि अभिव्यक्ति स्वतन्त्रता सीमित हुँदै गएको छ। अब यो विषयमा संसद खुलोस्, हर्क साम्पाङज्यू नेकपा एमाले आवाज उठाउँछ, बुलन्द आवाज उठाउँछ। र यो देश, तपाईँलाई एउटा कुरा भन्छु, मित्र राष्ट्र चाइनासँग नेपालको सम्बन्ध sweeter than honey, deeper than ocean, higher than mountain थियो। आज एसपिपी पास गरेर 15औँ दलाई लामा नेपालबाटै घोषणा गर्ने कुनै न कुनै तयारी भएको हल्ला छ। यो बिचमा खबरदार दुर्गा प्रसाईले त भन्नुभयो सुविधा सम्पन्न 8 अर्बको गुम्बा बन्दैछ मकवानपुरमा भन्नुभएको छ उहाँले। अब के हो मलाई थाहा छैन। र नेपालमा दलाई लामा 15औँ दलाई लामा 14औँ दलाई लामा वयोवृद्ध भए, यहाँबाट घोषणा गर्ने, चिनलाई घेरघार गर्ने, वान चाइना पोलिसी विरुद्ध जाने। चिन एउटै छ, ताइवान भनेको चिन होइन, तिब्बत भनेको छुट्टै चिन होइन।
होइन, तिब्बतको निर्वाचित सरकारले, भारतमा रहेको निर्वाचित सरकारले समेत बधाई दियो यो सरकारलाई।
पहिला लोप्साङ साङ्गेले सुशीला कार्कीलाई दलाई लामा लोप्साङ साङ्गेले दिएका थिए। अहिले निर्वासित चिनिया सरकारले मात्रै होइन, पृथकतावादी बलुचिस्तानको नेता जसले पाकिस्तान टुक्राउन खोजिरहेका छन्, चीन विरुद्ध खेलोपेलो गरेका छन्। तपाईँलाई एउटा जानकारी गराउँछु, सिङ्गापुरका प्रधानमन्त्री ली क्वान युको उत्तराधिकारीले यसै गरी निर्वासित चिनिया धर्मशालावाला सरकारले बधाई शुभकामना दिँदा नो thanks भन्नुभएको छ। व्यक्तिगत तौरमा तपाईँले दिन सक्नुहुन्छ, तर तिब्बतमा कुनै सरकार छैन, स्वीकार गर्नु भएन।
ए बधाई पनि स्वीकारेन, ठिक छ, तपाईँले बधाई दिइरहनु आवश्यक छैन, धन्यवाद तपाईँलाई भनेर त्यतिकै रिजेक्ट गरिदिनु भयो।
हो, अनि ओ नो thanks व्यक्तिगत तौरमा शुभकामना जसले पनि दिन सक्ने भयो, तर एज अ गभर्मेन्ट तपाईँलाई हामी रिकग्नाइज गर्दैनौँ, तपाईँको भ्यालिडिटी छैन, तपाईँको अथेन्टिसिटी छैन, तपाईँको लिगल लेजिटिमेसी छैन, त्यो भन्न सक्नुपर्छ।
ए मान्छे यो सरकारले पनि त्यही भन्न सक्नुपर्छ।
यो गलत लभ लेटर हामीलाई नलेख्नु, हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा दखलन्दाजी हुन्छ भनेर सुशीला कार्कीदेखि बालेन शाहले भन्नुपर्नेमा उहाँहरू मौन हुनुहुन्छ।
यहाँ
अनि लिपुलेखको विषयमा हर्क साम्पाङले उठाइरहनु भएको छ। लिपुलेख नेपालको अविभाज्य हिस्सा हो। प्रधानमन्त्रीज्यू भारतीय प्रधानमन्त्रीलाई सम्झाउनु भन्नुभएको थियो, चिनिया प्रधानमन्त्रीलाई। अहिले त आफू मौन हुनुहुन्छ।
पहिला पहिला केपी ओली पेकी ओली सँगै कोअपरेसन अर्गनाइजेसनमा जाँदाखेरि, त्यो बैठकमा जाँदाखेरि लिपुलेखको विषयमा सम्झाउनुहोस्, हामी विश्वस्त छौँ भनेर भन्नुभएको थियो।
हो, कोअपरेसन हो, अहिले किन बोल्नु भएको छैन?
केपी ओलीले त त्यो विषयमा उठाउनु पनि भयो। अब बालेन सरकारले उठाएर त आफैले हिजो सचेत गराउनु भएको थियो।
हो, अहिले चाहिँ किन मौन यो सरकार? एउटा कुरो। दोस्रो कुरो मैले तपाईँलाई के भनौँ भने लिपुलेख नेपालको अविभाज्य हिस्सा हो। उहाँहरूले अब चुच्चे नक्सा पनि अफिसमा टाङ्नु पर्यो, फेरि याद गर्नु होला। अनि अर्को कुरो, उहाँहरूले कालापानी लिपुलेख लिम्पियाधुराको विषयमा एउटा ठोस डिसिजन गरेर त्यहाँ नेपालको सुरक्षाकर्मी राख्नु पर्यो। लिपुलेख कालापानी लिम्पियाधुरामा यो पनि प्रशासनिक अड्डा राख्नु पर्यो, प्रशासनिक काम गर्नु पर्यो। अनि अर्को कुरो पनि म भन्छु, हेर्नुहोस् अहिलेको आवश्यकता के हो। ठिक छ, एक्सन गर्नुहोस्, भ्रष्टलाई समाउनुहोस्, तर आवेगमा होइन विवेकमा। सरकारको
हजुर, यहाँनिर अब पुनः जस्तो यो जस्तो 46 साल 48 साल यताका सम्पत्ति उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने भन्दै गर्दाखेरि योभन्दा अघिल्लो सरकार सुशीला कार्की सरकारले समेत आफ्नो सरकारमा रहेका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गरेन होइन। मन्त्रीहरूले त सरकारलाई बुझायो भन्यो, तर प्रधानमन्त्रीले अथवा भनौँ न दराजमै थन्काएर राख्यो। अनि अहिले हर्क साम्पाङले त बालेन शाहले सुदन गुरुङहरूले पनि आफ्नो सम्पत्ति पारदर्शी देखाउनुपर्छ, उनीहरूको पहिला छानबिन हुनुपर्छ, बल्ल अरूको सम्पत्ति छानबिन गर्ने नैतिक ल्याकत राख्छ भन्नुभएको थियो। भनेपछि यो सुशीला कार्की सरकारले सबै सम्पत्ति विवरण बुझाएन छ। ल हेर्नुहोस् त कसरी
हो, त्यो बुझाउनुपर्छ, त्यो बुझाएको भए सार्वजनिक गर्नुपर्छ, म तपाईँलाई भन्न चाहन्छु। र 48 सालदेखि अहिलेसम्म यो अवधिमा
मान्छे के पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सम्पत्ति छानबिन हुन्छ त अब त्यसो भए?
त्यो भन्ने न्युज चाहिँ रातोपाटीमा आएछ, तर यसले थप द्वन्द्व बढाउने एउटा सम्मानित संस्था हेड अफ the state भएर रहनुभएका तत्कालीन श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको सम्पत्ति छानबिन गर्ने भनेर समाजमा अशान्ति मचाउन खोजेको बुझिन्छ। यो भाँडभैलो नगरियोस् भन्न चाहन्छु, यो दुस्साहस नगरोस्। अब अर्को कुरो म तपाईँलाई,
ए भने चाहिँ राजा ज्ञानेन्द्रको चाहिँ सम्पत्ति छानबिन गर्नु पर्दैन?
अनि नेपाल ट्रस्टमा गइसकेको छ त होइन, अब के के गर्नु मन लाग्छ गर्नुहोस् न, अब हामीले रोकेर हुँदैन, दुई तिहाई छ होइन, गर्नुहुन्छ हुँदैन होइन।
ए हो, भने राजाको सम्पत्ति छानबिन गर्नु हुँदैन तपाईँको?
राजाको सम्पत्तिमाथिको अनुसन्धान छानबिन गरेर नेपाल ट्रस्टमा थुप्रै सम्पत्ति गएको छ त, तपाईँले देखिरहनु भएको छ।
हो। ए त्यसबाट अलिकति अनावश्यक मिडिया ट्रायल गर्न पर्दैन, राजनीतिकरण गर्न मिल्दैन यसलाई।
अब यो मिडिया ट्रायल यो जरुरी छैन, एउटा कुरो।
हो।
दोस्रो कुरो मैले तपाईँलाई के भनौँ भने समस्याको मूल चुरो कहाँ छ? अब अर्थ न वर्थ गोविन्द गाई, नाइटोको औषधि टाउकोमा लाई जस्तो समस्याको डायग्नोसिस गर्नु पर्यो। त्यसको डायग्नोसिस गरेर मूल समस्याको निप्टारा गरिसकेपछि उपचार गर्ने हो क्या। अब यहाँ कस्तो भयो भने समस्या एकातिर छ, समाधान अर्कोतिर खोजिया छ। सहकारी ठगहरूलाई पक्रिएर ल्याएर तिनीहरूको कालो धन राज्यकरण गर्नेमा ध्यान छैन। अब त्यसले के असर गर्छ यिनीहरूलाई थाहा छैन। अब अर्को तपाईँलाई म जीवी राई लगायतका समाउने विषयमा ध्यान छैन। अनि अर्को कुरो चाहिँ म तपाईँलाई के भन्छु भने महँगीले आकाश छोएको छ।
हो
हेर्नुहोस्, यो पशुपति क्षेत्रबाट म हिँडेर आउँदा मेरो मन रुन्छ, मैले सकेको सहयोग गर्छु। ती गरिब, ती दुखी, ती रोगीहरूलाई त राज्यले जिम्मेवारी लिनुपर्छ, पुनः उनीहरूको बासको व्यवस्था गर्नुपर्छ, घाँसको व्यवस्था गर्नुपर्छ, कपासको व्यवस्था गर्नुपर्छ।
हो,
छैन, हात फिजाएर मागिरहेका छन्। अनि महँगी घटाउनु पर्दैन, महँगीले आकाश छोएको छ, आय स्तर छैन। अनि उद्योग धन्दाको विकास गर्नुपर्ने भयो, उल्टै झापाको औद्योगिक पार्क र चिल्ड्रेन पार्क र केपी शर्मा ओलीज्यूले जुन एमओई गरेर चिनले खरबौँ बिआरआई अन्तर्गत त्यहाँ लगानी गर्दैछ।
झापाको टावर
हो, टावर पनि चाइनिजहरूले बनाइदिया हो, यहाँ भ्रम फैलाइया छ, सरकारले आफ्नो पैसाबाट होइन। र तपाईँलाई अर्को कुरो म के भन्छु भने त्यो जुन खालको औद्योगिक पार्कको कुरा छ, त्यहाँबाट नेपाल पुरै विकसित हुन सक्थ्यो। 30 वर्षपछि लिजमा दिएको त्यो औद्योगिक पार्क नेपाललाई नै आउँथ्यो। त्यहाँ चाहिँ चिल्ड्रेन पार्क बनाउने रे डेटिङ पार्क बनाउने। अहिले देशलाई आवश्यकता भनेको के हो भन्दा औद्योगिक पार्क। हर्क साम्पाङले, नेकपा एमाले हामीले भनेको कुरा के हो भने स्पष्ट रूपमा
खेलकुद मैदानमा पार्क बनाऊ हस्पिटल भन्दा भनेर, हस्पिटल जानै नपर्ने स्थिति बनाउन, prevention is better than cure भने जस्तै होइन?
हो prevention is better than cure. अर्को कुरो, शिलान्यास भइसकेको चिनिया प्रोजेक्टहरूलाई खास गरी टार्गेट गरेर त्यो सबै खारेज गर्न पाइँदैन। बिआरआई कार्यान्वयनमा लानै पर्छ। एसपिपीलाई पास गर्न पाइँदैन, ताकि विदेशी सेना छिर्ने, हतियारसहित डुल्ने अनुमति उनीहरूलाई दिन सकिँदैन। अनि अमेरिकन सेना फुक्काफाल नेपालमा आएर तिब्बतलाई स्वतन्त्र गराएर चीन हान्ने रणनीतिमा नेपाल यदि लतारिएर लाग्यो भने भोलि असंलग्न परराष्ट्र नीति विरुद्ध नेपाल खेल मैदान हुनसक्छ, युद्ध मैदान हुनसक्छ, रक्तपात हुनसक्छ। नेपालको अस्तित्व युगोस्लाभिया सिद्धिए जस्तै, बोस्निया हर्जेगोभिना, कोसोभो, मेसेडोनिया जस्तै नेपाल पनि समाप्त हुनसक्छ। त्यसकारण गरिबी अन्त्य कसरी गर्ने, रोजगारी कसरी बढाउने, उद्योग धन्दा कसरी स्थापना गर्ने भन्ने कुरोमा जानुपर्ने भयो। अरू कुरा अन्त चैतमा जन्त। अनि अन्तिममा मलाई के भन्नु छ भने सरकारले अहिले आवेगको गाडी 120 किलोमिटरको रफ्तारमा दौडाएको छ। एक्सिलेटर क्लच ठिक छ, ब्रेक ठिक छ,
होइन, धमाधम हेऱ्यो भने त केपी ओली पक्राउ परे, सुरुमा पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे, त्यसपछि केपी ओली पक्राउ गरे।
म भन्दैछु।
अहिले त आजको दिनसम्म त काठमाडौँका तत्कालीन सिडिओ, जेनजी आन्दोलनको बेलामा सिडिओ रहनुभएको छविलाल रिजाल पनि पक्राउ पर्नु।
हो, मैले भन्न खोजेँ सुन्नु, कानुन म तपाईँलाई भन्दैछु, कानुन ठिकठाक गरेर, कानुनको बाटो कच्ची रोड छ, गोरेटो बाटो छ, उहाँहरू चाहिँ एकदम पिच रोड जस्तो 120 को गतिमा सरकारी गाडी दौडाउनुहुन्छ भने एक्सिडेन्ट हुने खतरा हुन्छ।
ज्याम ज्याम सरकार त एकदमै रफ्तार गतिमा सक्रिय रूपमा अगाडि बढिरहेको छ।
आवेगमा गरिएका निर्णयलाई भोलि अदालतले नमान्न सक्छ। नेपालको यही संविधान अन्तर्गत उहाँहरू कारवाही गर्छु भन्नुहुन्छ, तर आवेगको गाडी दौडाउनु भएको छ। त्यसकारण काहीँ पनि लय मिल्दैन। राज्य प्रशासन एकदमै पपुलिस्ट ढङ्गले होइन, सुविचारित ढङ्गले, सुदृढ ढङ्गले, कानुनी तरिकाले अगाडि बढ्नु पर्यो। राम्रो काम गर्नुहोस्, वाह क्या बात भन्छौँ, गल्ती गर्नु हो भने खबरदारी गर्छौँ।